नेपाल आयोजक रहेको साफ अन्डर 19 महिला च्याम्पियनसिप 2026का खेलहरू यही डिसेम्बर 31देखि पोखरामा हुँदैछन्। दक्षिण एसियाका चार राष्ट्र नेपाल, भारत, भुटान र बङ्गलादेशका अन्डर 19 महिला टोलीले यस प्रतियोगितामा प्रतिस्पर्धा गर्दैछन्। प्रतियोगिता सिङ्गल राउन्ड रोबिन आधारमा खेलाइनेछ भने अङ्क तालिकामा शीर्ष रहने दुई टोलीबीच उपाधिका लागि भिडन्त हुनेछ। यस प्रतियोगितामा तीन पटक उपविजेतामा मात्र सीमित भएको नेपालले उपाधि भने जित्न सकेको छैन। तसर्थ नेपाल आफ्नै भूमिमा ऐतिहासिक जित निकाल्दै उपाधि उचाल्ने लक्ष्यसहित मैदानमा उत्रनेछ। नेपालले उद्घाटन खेलमै बलियो टोली भारतको सामना गर्नेछ। तसर्थ हामी आजको भिडियोमा यो उमेर समूहमा यसअघि नेपाल र भारत बीच भएका आपसी भिडन्त तथा दुवै टिमले खेलेका अन्तिम पाँच खेलको विवरणसहित डिसेम्बर 31मा हुने खेलको प्रिम्याच एनालाइसिस लिएर आएका छौँ। त्योभन्दा अगाडि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। पोखरामा जनवरी 31देखि सुरु हुन लागेको साफ U19 महिला च्याम्पियनसिप 2026 अन्तर्गत आयोजक नेपाल र भारत बीचको भिडन्तलाई प्रतियोगिताकै सबैभन्दा प्रतीक्षित खेलमध्ये एक मानिएको छ। दुवै टोली पछिल्ला अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलहरूबाट अनुभव बटुल्दै पोखराको मैदानमा उत्रदैछन्, जहाँ घरेलु समर्थकको ठूलो साथ नेपालको पक्षमा रहनेछ। नेपाल अन्डर 19 र भारत अन्डर 19 महिला फुटबल टोली बीच हालसम्म भएका आपसी भेट हेर्दा भारतले समग्रमा अग्रता लिएको देखिन्छ। उपलब्ध तथ्याङ्क अनुसार दुवै टोली बीच कम्तीमा तीन आधिकारिक तथा मैत्रीपूर्ण खेल भएका छन्। पछिल्लो पटक सन् 2024को फेब्रुअरी 6मा भएको U19 महिला मैत्रीपूर्ण खेलमा भारतले नेपाललाई 4-0ले पराजित गरेको थियो। यसअघि 2021 डिसेम्बर 19मा सम्पन्न साफ U19 महिला च्याम्पियनसिप अन्तर्गतको भेटमा पनि भारतले नेपाललाई 1-0 गोल अन्तरले हराएको थियो। तर नेपालले पनि भारत विरुद्ध ऐतिहासिक जित दर्ता गरेको छ। 2018 अक्टोबर 26मा भएको U19 AFC महिला च्याम्पियनसिपको छनौट खेलमा नेपालले भारतलाई 2-0 गोलले पराजित गर्दै उल्लेखनीय सफलता हात पारेको थियो। यो नतिजाले दुई टोली बीचको प्रतिस्पर्धा सधैँ कडा र रोमाञ्चक रहँदै आएको पुष्टि गर्छ। पछिल्ला भेटमा भारत प्रभावशाली देखिए पनि नेपालले अघिल्लो पुस्ता मार्फत भारतलाई हराएको अनुभव बोकेको छ, जसले आगामी खेलहरूमा नेपाली U19 टोलीलाई मनोवैज्ञानिक बल प्रदान गर्न सक्छ। दुवै देशका युवा खेलाडीहरूको विकाससँगै यो प्रतिद्वन्द्विता अझ रोचक बन्दै जाने अपेक्षा गरिएको छ। यो उमेर समूहमा भारतले खेलेका अन्तिम पाँच खेलको विश्लेषण गर्दा भारत U19 महिला टोलीका पछिल्ला पाँच खेलमा उतार चढाव देखिन्छ। सन् 2024 फेब्रुअरी 8मा बङ्गलादेशसँग 1-1को बराबरी खेलेको भारतले फेब्रुअरी 4मा बङ्गलादेशसँग 1-0 गोल अन्तरको हार बेहोरेको थियो। त्यसअघि फेब्रुअरी 2मा भुटान विरुद्ध 10-0को फराकिलो जित निकाल्दै भारतले आक्रमण क्षमता देखाएको थियो। यस्तै सन् 2021 डिसेम्बर 22मा पनि भारत बङ्गलादेशसँग 1-0ले पराजित भएको थियो भने डिसेम्बर 19मा नेपाल विरुद्ध 1-0को जित हात पारेको थियो। उता नेपाल U19 महिला टोलीका पछिल्ला पाँच खेलले टोलीको सम्भावना र कमजोरी दुवै देखाउँछ। सन् 2024 फेब्रुअरी 2मा नेपाल बङ्गलादेशसँग 3-1 गोल अन्तरले पराजित भएको थियो। त्यसपछि फेब्रुअरी 4मा भुटान विरुद्ध 1-0को जित निकाल्दै नेपालले आत्मविश्वास फर्काएको थियो। सन् 2021 डिसेम्बर 19मा भारतसँग 1-0ले पराजित भएको नेपालले डिसेम्बर 17मा भुटानलाई 4-0 गोल अन्तरले हराएको थियो। अझ प्रभावशाली रूपमा डिसेम्बर 15मा नेपालले श्रीलङ्कालाई 6-0 गोल अन्तरले पराजित गर्दै आक्रामक खेलको उत्कृष्ट नमुना प्रस्तुत गरेको थियो। उक्त खेलमा नेपाली फरवर्ड लाइन निकै प्रभावकारी देखिएको थियो भने मिडफिल्ड र डिफेन्स पनि अनुशासित रूपमा खेलेका थिए। समग्रमा हेर्दा भारत फिजिकल रूपमा बलियो, पासिङ गेममा व्यवस्थित र सेट पिसमा खतरनाक टोली हो। भुटान विरुद्धको 10-0को जितले भारतको अग्रपंक्तिको धारिलोपन देखाउँछ। नेपाल भने घरेलु मैदानको फाइदा उठाउँदै तीव्र काउन्टर अट्याक, विङ प्ले र उच्च प्रेसिङ मार्फत भारतलाई दबावमा राख्ने रणनीतिमा देखिन सक्छ। पछिल्ला खेलहरूमा नेपालले गोल गर्ने क्षमता देखाए पनि भारत जस्तो अनुशासित टोली विरुद्ध रक्षात्मक सङ्गठन नै मुख्य चुनौती रहनेछ। जनवरी 31देखि फेब्रुअरी 7सम्म पोखरामा आयोजना हुने साफ U19 महिला च्याम्पियनसिप 2026 नेपालका लागि आफ्नै मैदानमा दक्षिण एसियाली शक्ति राष्ट्र भारत विरुद्ध आफूलाई प्रमाणित गर्ने ठूलो अवसर हो। दुवै टोलीका पछिल्ला नतिजा हेर्दा खेल निकै प्रतिस्पर्धात्मक हुने अपेक्षा गरिएको छ, जहाँ सानो गल्तीले पनि खेलको दिशा बदलिदिन सक्छ। घरेलु समर्थकहरू नेपाल U19 टोलीबाट ऐतिहासिक प्रदर्शनको आशामा रहेका छन्। नेपाली टिमलाई जितको शुभकामना। तपाईँको अनुमानमा नेपाल र भारत बीचको यो भिडन्तमा कुन टिमले जित निकाल्ला? आफ्नो अनुमान कमेन्टमा लेख्नुहोला। साथै तपाईँलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।